मार्चको अन्त्यबाट प्रधानमन्त्री आबे युरोप भ्रमणमा जाने, अनधिकृत रूपमा लज सञ्चालन गर्नेमाथि कडाई। ओलम्पिक र प्यारा ओलम्पिकबाट 32 खर्ब एन नाफा हुने, मन्त्रीमण्डल बन्यो 45 सदस्यीय, कमल थापा उप प्रधानमन्त्री। सप्तरी घटनाले निम्त्यायो आन्दोलन, कञ्चनपुरमा भारतीय प्रहरीको गोलीबाट एक नेपालीको मृत्यु। विवाह गर्न नपाएको झोकमा सामूहिक आत्महत्या, नेपालमा 13 खर्ब 52 अर्ब रुपियाँको लगानी प्रतिबद्धता। जापानी नोट छाप्न नेपालको रोक, श्रीलङ्कन नागरिकको हत्या आरोपमा 3 नेपाली अस्ट्रेलियामा पक्राउ। ट्रम्पद्वारा नयाँ आदेशमा हस्ताक्षर, 5 राज्यद्वारा मुद्दा दायर। र निर्णायक खेलमा केन्यासँग शनिबार र सोमबार नेपाल भिड्दै।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
नमस्कार, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको साप्ताहिक समाचार प्रस्तुति भिजन साता समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। समाचार सुरु गरौँ जापान समाचारबाट। जापानी प्रधानमन्त्री सिन्जो आबेले मार्चको अन्त्यबाट जर्मनी, फ्रान्स र इटालीको भ्रमण गर्नुहुने भएको छ। मार्च 19 देखि हुने भ्रमणमा ती देशका प्रमुख नेताहरूसँग पछिल्लो विश्व राजनीति र सुरक्षा चुनौतीहरूको बारेमा छलफल हुने प्रधानमन्त्री आबेले सत्तारूढ दलहरूसँगको बैठकमा जानकारी दिनुभएको हो। उहाँले आफ्नो युरोप भ्रमणका क्रममा त्यहाँका प्रमुख नेताहरूसँगको भेट हुने र सो भेटमा शान्ति, समृद्धि र अन्तर्राष्ट्रिय समुदायले सामना गर्नुपर्ने प्रमुख मुद्दाहरूलाई राम्ररी सम्बोधन गर्ने भन्नेमा केन्द्रित हुने बताउनु भएको थियो। युरोप भ्रमणको क्रममा आबेले G7 औद्योगिक राष्ट्रका सदस्यहरूसँग जापानी लगानी र उत्तर कोरियाको मिसाइल प्रणालीले देखा परेको विश्व सुरक्षा चुनौतीका बारेमा उनीहरूको ध्यान केन्द्रित गराउने पनि जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। जर्मनीमा आबेले हानोभरमा हुने सूचना प्रविधि व्यापार मेलामा पनि सहभागिता जनाउने बताइएको छ। आबे जर्मन चान्सलर एन्जेला मार्केलको निमन्त्रणामा सो मेलामा सहभागिता जनाउन लाग्नु भएको हो। जापानको संसदले अनधिकृत रूपमा निजी लज सञ्चालन गर्नेहरूलाई भारी रकमको जरिवाना गर्ने व्यवस्था सहितको विधेयक पारित गरेको छ। मङ्गलबार पारित विधेयकमा आवासीय क्षेत्रमा होहल्ला र फोहोर मैलाको सम्भावित समस्याका विषयमा चिन्ता व्यक्त गर्दै यस्तो व्यवस्था गरिएको हो। जापानमा निजी घरमा खाली रहेका कोठाहरूलाई बिना अनुमति व्यावसायिक रूपमा भाडामा दिने चलन बढेपछि यस्तो व्यवस्था गर्न लागि हो। मौजुदा ऐनमा संशोधन गर्दै अनुमति नलिई सञ्चालित लजहरूलाई 30,000 एनको साटो 10 लाख एनसम्म जरिवाना लगाउन सकिनेछ। सरकारले सन् 2020 को टोकियो ओलम्पिक र प्यारा ओलम्पिकका लागि होटल तथा लजहरूको अभाव कम गर्न यो क्षेत्रमा नयाँ लगानीकर्ताहरूलाई वैधानिक रूपमा लगानी गर्न प्रोत्साहित गर्दै बिना अनुमतिका लजहरूमाथि यस्तो कडाई गर्न लागेको हो। संशोधित कानुन अनुसार निजी लजको निरीक्षण गर्ने र आवश्यकता अनुसार व्यवसाय बन्द गर्ने अनुमति दिइनेछ। जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयद्वारा अक्टोबर र डिसेम्बरमा गरेको सर्वेक्षण अनुसार लगभग 15,000 कोठाका लागि अनलाइन विज्ञापन गरिएको थियो। यसमा लगभग 30% अर्थात् 4,600 कोठा बिना अनुमतिमा सञ्चालित थिए। सन् 2020 को ओलम्पिक र प्यारा ओलम्पिकको आयोजक जापानको राजधानी टोकियो महानगरले सो प्रतियोगितापछि कुल 32 खर्ब एन लाभ हुने प्रक्षेपण गरेको छ। अनुमान गरिएको तथ्याङ्कले देखाए अनुसार यो अवधिमा प्रत्यक्ष लगानी र आगन्तुकको खर्चले टोकियोलाई 30 अर्ब डलरको आर्थिक लाभ र देशका अन्य भागलाई 16 अर्ब डलरको लाभ हुनेछ। त्यसैगरी अप्रत्यक्ष लगानी र खर्चले टोकियोको लागि 150 अर्ब डलर र देशका बाँकी भागमा 88 अर्ब डलरको लाभ हुने अनुमान गरेको छ। शैक्षिक योग्यता भएर पनि जापानमा जागिर पाउन नसकेका विद्यार्थीहरूलाई लक्षित गरी सम्मेलनको आयोजना गरिएको छ। जापान व्यवसायी सङ्घको आयोजनामा भएको सो सम्मेलन अध्ययन सकेर रोजगारको प्रतीक्षामा बसेका युवाहरूलाई लक्षित गरी गरिएको थियो। सम्मेलनमा जापानका लगभग 600 कम्पनीले एकसाथ नयाँ युवा पुस्तालाई रोजगारीको लागि प्रस्ताव गरेका छन्। ती कम्पनीहरूले आफ्नो कार्यक्षेत्र तथा व्यापारबारे युवा पुस्तालाई जानकारी दिनुका साथै जुन 1 देखि सम्भावित कामदारहरूको लागि अन्तर्वार्ता समेत लिने बताएका छन्। भिजन सादा समाचारमा अब राष्ट्रिय समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको मन्त्रीपरिषद बिहिबार विस्तार गर्नुभएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापालाई उप प्रधानमन्त्री सहित सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री र राप्रपाका नेता दिलनाथ गिरीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। बिहिबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधानमन्त्री दाहालले थापा र गिरीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो।
मन्त्रीमण्डल विस्तारसँगै मधेसी मोर्चाले सरकारलाई समर्थन फिर्ता लिए पनि सरकारसँग स्पष्ट बहुमत रहनेछ। थापा थपिएपछि मन्त्री परिषदमा 31 मन्त्री र 14 राज्य मन्त्री गरी 45 जना भएका छन्। अब मन्त्री परिषदमा 3 जना उपप्रधानमन्त्री भएका छन्। यसअघि विमलेन्द्र निधिले उपप्रधान तथा गृह र कृष्णबहादुर महराले उपप्रधान तथा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। नेकपा एमालेको सप्तरीको राजविराजमा आयोजना भएको सभा बिथोल्न आएका मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीको झडपमा 4 जनाको मृत्यु भएपछि यति बेला सप्तरी हुँदै पश्चिम तराईसम्म आन्दोलनको राँको बलेको छ। सरकार र मधेसी मोर्चाको सम्बन्ध पनि टुटेको छ। सोमबार राजविराजमा भएको झडपमा सप्तरीका 50 वर्षीय दिगम्बर यादव, 35 वर्षीय आनन्द शाह, 50 वर्षीय गजेन्द्र मण्डल र 18 वर्षीय सञ्जन मेहताको मृत्यु भएको थियो। यसैबीच सरकारले सो झडपमा मारिएकाहरूको परिवारलाई 10 लाख क्षतिपूर्ति दिने निर्णय गरेको छ। साथै घाइतेको उपचार पनि सरकारले गर्ने भएको छ। मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकले सप्तरी घटनाको समीक्षा गरेको थियो। बैठकले सप्तरी घटनामा परी मृत्यु हुनेका परिवारलाई 10 लाख राहत दिने र सम्पूर्ण घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको हो। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको कञ्चनपुर स्थित पुनर्वास नगरपालिका 8 आनन्द नगर नजिक नेपाल भारत सीमामा नेपाली भूमिमा बनाउन लागि कलभर्ट निर्माणमा भारतीय पक्षले अवरोध गरेपछि भएको झडपमा भारतीय सुरक्षाकर्मीको गोली लागि एक नेपालीको मृत्यु भएको छ। दुई देशका स्थानीय अधिकारीबीच फागुन 10 गते भएको सहमति अनुसार नगरपालिकाले कच्ची कलभर्ट बनाएको थियो। उक्त कलभर्टलाई बुधबार भारतीय पक्षले भत्काएपछि बिहिबार बिहानैदेखि त्यसको विरोध भएको थियो। दुवै पक्षबीच भएको विवादमा भारतीय सशस्त्र सीमा सुरक्षा बलले 81 फायर गर्दा 26 वर्षीय गोविन्द प्रसाद गौतमको मृत्यु भएको थियो। गृह मन्त्रालयले बिहिबार साँझ विज्ञप्ति मार्फत नेपाल र भारतबीच सहज आवागमनका लागि पूर्व सहमति अनुसार निर्मित कलभर्ट सरोकार भएकासँग कुनै संवाद नगरी भारतीय पक्षले एकपक्षीय रूपमा भत्काएपछि त्यसको विरोधमा उत्रिएका नेपालीलाई गोली प्रहार भएको घटना अत्यन्त दुःखदायी र निन्दनीय रहेको जनाएको छ। त्यसैगरी परराष्ट्र मन्त्रालयले भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट नेपाली नागरिक गौतमको ज्यान गएकोमा दुःख व्यक्त गर्दै घटनाको भर्सना गरेको छ। सो घटनापछि नेपाल र भारतका स्थानीय अधिकारीबीच 3 बुँदे सहमति भएको छ। भारतको उत्तर प्रदेशको लखिमपुर खिरी जिल्लाका डिएम आकाशदीप र कञ्चनपुरका प्रजिय मनोहर प्रसाद खण्डबीच भएको छलफलमा सो सहमति भएको हो। 3 बुँदे सहमतिसँगै सीमा क्षेत्रमा देखिएको तनाव अन्त्य भएको छ। भिजन साता समाचारमा एकैछिन व्यापारिक विश्राम।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
विश्रामपछि स्वागत छ भिजन साता समाचारमा। भिजन साता समाचारमा एउटा दुःखद खबर। जाजरकोटको सदरमुकाम खलङ्गाबाट सालमा 5 खारातर्फ गइरहेको ना 3 ख 2279 नम्बरको यात्रुवाहक बस बिहिबार दिउँसो पासागाड खोलामा दुर्घटनाग्रस्त हुँदा यो समाचार तयार पार्दासम्म 26 जनाको मृत्यु भएको छ। सामान्य घाइतेको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भेरीमालिका नगरपालिका 4 पासाङगाडमाथि घुमाउरो सडकबाट सो बस करिब 400 मिटर तल खसेर दुर्घटना भएको थियो। सदरमुकामबाट 43 जना यात्रु लिएर गुडेको सो बसमा थप यात्रु चढेको घाइतेको भनाइ छ। अब एउटा अलिक फरक समाचार, विवाह गर्न नपाएको झोकमा सामूहिक आत्महत्या। भनिन्छ विवाहका लागि युवा युवतीको मानसिक र शारीरिक दुवै अवस्था परिपक्व हुनुपर्छ, त्यसपछिको विवाह मात्र दिगो हुन्छ अनि विवाह आफूले रोजेकोसँग गर्न पाउनुपर्छ भन्नेमा पनि कुनै विमति छैन। यहाँ यस्तै एउटा प्रसङ्ग छ। आफूले रोजेकोसँग विवाह गर्न नपाएको झोकमा बर्दियाका एक जोडी किशोर किशोरीले सामूहिक आत्महत्या गरेका छन्। बर्दियाको धदबार गाविस 7 का शत्रुघ्न थारू र सोही स्थानकी 13 वर्षीय शर्मिला चौधरीले घरभित्रै विष सेवन गरी आत्महत्या गरेको हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भरतबहादुर बोहराले दिनुभएको जानकारी अनुसार घर बाहिर केटा र केटी पक्षका आफन्तबीच छलफल चलिरहेका बेला घरभित्र रहेका उनीहरूले विष सेवन गरेका थिए। काठमाडौँमा हालै सम्पन्न भएको अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा 13 खर्ब 52 अर्ब रुपियाँको लगानी प्रतिबद्धता आएको छ। यो प्रतिबद्धता नेपाल सरकारले अपेक्षा गरेको भन्दा कैयौँ गुणा बढी हो। विभिन्न देशबाट लगानी सम्मेलनमा सहभागी 250 भन्दा बढी विदेशी लगानीकर्ताहरूले सो प्रतिबद्धता जनाएका हुन्। काठमाडौँमा 2 दिनसम्म चलेको लगानी सम्मेलनमा सबैभन्दा बढी लगानीको प्रतिबद्धता चीनबाट आएको छ। चीनबाट 8 खर्ब 30 अर्बको लगानी नेपालमा गर्ने प्रतिबद्धता आएको छ। सम्मेलनमा चिनिया लगानीकर्ताले नेपालमा लगानीका लागि बढी र उत्साहजनक रूपमा चासो देखाएका थिए। सम्मेलनमा सम्मेलन मार्फत नेपालका विभिन्न क्षेत्रमा लगानी गर्न चीनका लगानीकर्ताहरूले गरेको प्रतिबद्धता रकम कुल घोषित लगानीको 61% हो। चिनिया लगानीकर्ताको तर्फबाट भएको घोषणाले भारतीय लगानीकर्ताहरूलाई निकै पछि पारेको छ। भारतीय अर्थमन्त्री अरुण जेटलीले भारतले केही समय अघि प्रतिबन्धित गरेका 500 र 1000 दरका नोटको नेपालले सटै सुविधा प्राप्त गर्ने बताउनु भएको छ। उद्योग मन्त्रालय तथा नेपाल लगानी बोर्डको आयोजनामा लगानी सम्मेलनलाई सम्बोधन गर्न नेपाल आउनुभएका जेटलीले पत्रकारहरूसँग कुरा गर्दै नेपालमा प्रचलित ठूला दरका भारू नोटको सटाइका लागि नेपाल राष्ट्र ब्याङ्क र रिजर्भ ब्याङ्क अफ इन्डियाले आवश्यक ढाँचा तयार गरी सटैको टुङ्गो लगाउने बताउनु भएको हो। त्यसैगरी उहाँले नेपालले पूर्वाधार र विकासमा खास गरी अन्तर्देशीय प्रसारण लाइन तथा यातायात पूर्वाधार र रेलवे सेवा मार्फत नेपाललाई भारतसँग आर्थिक रूपमा जोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भारतमा मोदी सरकारले भारूको अवैध कारोबार र कालोधन रोक्ने उद्देश्यले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएको थियो। नेपालको सन्दर्भमा नेपालका पहाडी जिल्लामा पाइने एउटा रुख र जापानको सम्बन्धको यो समाचार धेरैलाई अचम्म लाग्न सक्छ। यो सत्य हो कि जापानी ऐन बनाउन नेपालको पहाडी जिल्लामा पाइने अर्गेली नामक रुखको बोक्रा प्रयोग हुन्छ भन्दा, तर यो सत्य हो। यति मात्र होइन, जापानका विभिन्न दरका नोटका लागि नेपाली हाते कागज प्रयोग हुन्छ र त्यसका लागि निर्यात पनि भइरहेको छ। जापानले हालै मात्र नेपालबाट रुखका बोक्रा र नेपाली कागज लगेर आफ्नो नोट छाप्ने गरेको होइन। लामो समयदेखि यी वस्तु जापानमा निर्यात हुँदै आएका छन्। जापानको 5000 र 10,000को नोट नेपाली कागजमा छापिन्छ। त्यस्तै गरी अर्गेलीको बोक्रा पनि जापानी नोट बनाउन प्रयोग गरिन्छ। आर्थिक वर्ष 2072-73मा 3,55,42,695 रुपियाँ बराबरको अर्गेलीको बोक्रा जापान निर्यात भएको छ। अर्गेली पूर्वी पहाडी जिल्लामा पाइन्छ। यसको बोक्रा जापान निर्यात हुन थालेपछि सो क्षेत्रमा व्यावसायिक खेतीको प्रयास समेत भएको छ। जापानमा अर्गेलीको बोक्रा निर्यात बढ्दो छ। आर्थिक वर्ष 2071-72मा 2,12,82,000 रुपियाँ बराबरको अर्गेली निर्यात भएको थियो। त्यसभन्दा अघि 2070-71मा जम्मा 60,21,459 रुपियाँको मात्र निर्यात भएको थियो। अब एउटा वैज्ञानिक समाचार। गत माघ 6 गतेदेखि फागुन 7 गतेसम्म सञ्चालित राष्ट्रव्यापी नेपाल क्षुद्रग्रह खोजी अभियान 2017 अन्तर्गत पहिलो पटक 6वटा क्षुद्रग्रह नेपालीले पत्ता लगाएका छन्। अभियानका लागि नेपालबाट 5 टोली छनौट गरिएकोमा 4 टोली काठमाडौँका र 1 टोली पोखराका थिए। अभियानका क्रममा सहभागी टोलीलाई अमेरिकाको हवाई स्थित पानोरामिक सर्वे टेलिस्कोप तथा रापिड रेस्पोन्स सिस्टमले खिचेका तस्बिर तथा आवश्यक सफ्टवेयर र निर्देशन दिएको थियो। सोका आधारमा उनीहरूले यही नै ती क्षुद्रग्रह पत्ता लगाएर अमेरिका पठाएको हो। सो खोज प्रमाणित हुन भने केही वर्ष पर्खाउनु पर्ने हुन्छ। टोलीमा काठमाडौँको सेलिब्रेसन कोएड विद्यालय लगायतका विद्यार्थी तथा पोखराको पृथ्वीनारायण क्याम्पसका शिक्षक तथा विद्यार्थी र नेपाल एस्ट्रोनोमिकल सोसाइटीका क्लब मेम्बरहरू सहभागी थिए। अभियानका सहभागी टोलीले प्यानाटार्स मार्फत प्राप्त तस्बिरमा भेटिएका लगभग 1,80,000 चलायमान पिण्डको परीक्षण गरेका थिए। प्यानस्टार्सका हाल 1.8 मिटरका दुईवटा टेलिस्कोप सञ्चालनमा छन्। भिजन साता समाचारमा अब प्रवास समाचार। नेपालको सङ्खुवासभा स्थायी घर भएका डेनमार्कमा विगत 9 वर्षदेखि बसोबास गर्दै आउनुभएका इशान मान सिंह अधिकारीले त्यहाँको स्थानीय राजनीतिमा सफलता प्राप्त गर्नुभएको छ। डेनमार्कको संसदको चौथो ठूलो दल अल्टरनेटिभ पार्टीको तर्फबाट कोपनहेगनसँग जोडिएका क्षेत्र ब्रोन्सहोय र भ्यानलोस क्षेत्रको बोर्डमा अधिकारी चुनिनु भएको हो। बोर्डमा पर्नु पनि ठूलो सफलता भएको बताउँदै अधिकारीले यो क्षेत्रमा नेपालीहरूको बसोबास धेरै भएकोले पनि पार्टीले विश्वास गरेर आफूलाई छानेको बताउनुभयो। उहाँ सदस्यहरूबीच भएको आन्तरिक प्रतिस्पर्धामा चुनिनु भएको थियो। डेनमार्कमा आउँदो शक्तिका रूपमा लिएको यो पार्टीले राष्ट्रिय निर्वाचनमा प्रथम पटक भाग लिएको अवस्थामा नै चौथो ठूलो दल बन्न सफल भएको थियो। बोर्डमा छानिएपछि अधिकारीले आफू नेपालीहरूकै सल्लाह र सुझावमा अगाडि बढ्ने र नेपालीहरूको हक र हितका लागि पार्टीमा आवाज उठाउने प्रतिबद्धता जनाउनु भएको छ। नेपालमा भूकम्प पीडित तथा अति पिछडिएका समुदायका लागि एकीकृत बस्ती निर्माणको अभियान चलाइरहेका हास्य कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरे धुर्मु सुन्तलीको अभियानलाई सघाउने अमेरिकाको बोस्टनमा सहयोग कार्यक्रम गर्न लागि छ। अमेरिकाको बोस्टनमा बसोबास गर्दै आएका समाजसेवी समूहले बर्दिवासमा निर्माणाधीन एकीकृत नमुना मुसहर बस्तीका लागि सहयोग जुटाउन सो कार्यक्रम गर्न लागेका हुन्। निर्माणाधीन एकीकृत नमुना मुसहर बस्तीका लागि अर्थको सङ्कट भन्ने जानकारी पाएपछि अभियान सहयोग कार्यक्रम गर्ने भएका हुन्। कर्मवीर धुर्मु सुन्तली अभियानलाई सहयोग गरौँ भन्ने मुख्य उद्देश्य भएको हुँदा उठेको रकमको सबै रकम धुर्मु सुन्तली फाउन्डेसनमा जाने आयोजक समूहका सदस्य शिवप्रकाशले बताउनु भएको छ। एक श्रीलङ्कन नागरिकको हत्या गरेको आरोपमा अस्ट्रेलियाको प्रहरीले 3 नेपालीलाई पक्राउ गरेको छ।
अस्ट्रेलिया प्रहरीले दिएको जानकारी अनुसार उक्त घटना गत शुक्रबार बेलुकी उत्तरी एडिलेडको पेनफिल्ड गार्डनमा भएको थियो। प्रहरीले जारी गरेको विज्ञप्ति अनुसार घटनाको बारेमा गत फेब्रुअरी 3 मा एक अपरिचित व्यक्तिले फोन गरेर प्रहरीलाई बाओडेक्रोस ड्राइभमा बोलाएपछि प्रहरी घटनास्थलमा पुगेको र प्रहरीले एउटा घरमा 39 वर्षीय एक व्यक्तिको विवश अवस्थामा रहेको शव फेला पारेका थिए। भिजन साता समाचारमा पुनः विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
भिजन साता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6वटा मुस्लिम बाहुल्य मुलुकका शरणार्थी र अन्य नागरिकलाई 4 महिनासम्म अमेरिका प्रवेश गर्न निषेध गर्ने सम्बन्धी परिमार्जित नयाँ आदेशमा सोमबार हस्ताक्षर गर्नुभएको छ। यसअघि मुस्लिम बाहुल्य मुलुकका शरणार्थी र अन्य नागरिकलाई 4 महिनासम्म अमेरिका प्रवेश गर्न निषेध गर्ने सम्बन्धी राष्ट्रपति ट्रम्पले जारी गर्नुभएको आदेशमा 7वटा देश रहेका र परिमार्जन गरिएको यस नयाँ आदेशमा इराकलाई भने हटाइएको छ। अमेरिका प्रवेश गर्नबाट निषेधित सूचीका मुस्लिम बाहुल्य अन्य 6वटा मुलुकहरूमा Iran, Somalia, Libya, Yemen, Sudan र सिरिया रहेका छन्। यसैबीच राष्ट्रपति ट्रम्पले मुस्लिम बाहुल्य 6 देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने गरी जारी गरेको यात्रा प्रतिबन्ध सम्बन्धी कार्यकारी आदेश विरुद्ध 5 राज्यले मुद्दा दायर गरेका छन्। यो आदेश विरुद्ध सबैभन्दा पहिले हवाई राज्यले सङ्घीय अदालतमा मुद्दा दायर गरेको थियो। त्यसपछि मिनेसोटा, ओरेगन र मासाचुसेटले राज्यले पनि यात्रा प्रतिबन्ध सम्बन्धी ट्रम्पको कार्यकारी आदेश विरुद्ध मुद्दा दायर गरेका हुन्। ट्रम्पको पछिल्लो आदेश यही मार्च 16 देखि लागू हुनेछ। विश्वकै सबैभन्दा बढी तौल भएकी इजिप्टकी महिला एमान अहमद अब्देल अटीको तौल नियन्त्रणका लागि भएको शल्यक्रिया सफलताका साथ सम्पन्न भएको छ। 36 वर्षीय एमन मुम्बई स्थित सैफी अस्पतालमा बिहिबार सफलतापूर्वक शल्यक्रिया सम्पन्न भएको छ। यही जनवरीमा इजिप्टबाट तौल घटाउनकै लागि उक्त अस्पतालमा भर्ना गरिएको थियो। उनलाई अस्पतालको प्रत्यक्ष निगरानीमा बसी उपचार गर्ने क्रममा उहाँको 100 किलोग्राम तौल घटिसकेको जनाइएको छ। दुबई अन्तर्राष्ट्रिय एयरपोर्टले लगेज सम्बन्धी नयाँ नियमावली सार्वजनिक गरेको छ। नयाँ नियमअनुसार कार्टुन वा ब्ल्याङ्केटमा डोरीले बाँधिएको लगेजमा पूर्ण प्रतिबन्ध गरिएको छ। नयाँ नियमअनुसार दुबई एयरपोर्टले बटुवा वा गोलाकार ब्याग रोक्ने जनाएको छ। यसरी नै चेप्टो आकार नभएका ब्यागहरू रोक्ने सूचना दुबई एयरपोर्ट प्रशासनले जनाएको छ। नियमित र चलन चल्तीका ब्यागलाई मान्यता दिँदै अनियमित आकारका ब्यागहरूको प्रयोग नगर्न एयरपोर्टले सर्वसाधारण यात्रुलाई आग्रह गरेको छ। त्यसरी नै लगेजहरूमा क्षमताभन्दा भारी वजन भएका सामग्री नराख्न पनि सुझाव दिएको छ। दुबई एयरपोर्ट भएर आवाजावत गर्ने एयरलाइन्सका प्रतिनिधिहरूलाई यस विषयमा जानकारी दिइसकिएको उक्त नयाँ नियम मार्च 8, 2017 देखि लागू भएको छ। उत्तर कोरियाली शासक किम जोङ उनको सौतेली दाई किम जोङ नामको हत्यापछि चुलिएको उत्तर कोरिया र मलेसिया बीचको विवाद उत्कर्षमा पुगेको छ। प्योङयाङले मंगलबार मलेसियाका नागरिकलाई देश छोड्न प्रतिबन्ध गरेसँगै तनाव थप बढेको हो। उत्तरले आफ्ना नागरिक नियन्त्रण गरेसँगै मलेसियाले पनि उत्तर कोरियालीलाई देश फर्कन प्रतिबन्ध लगाएको छ। प्योङयाङको विदेश मन्त्रालयको हवाला दिँदै त्यहाँको आधिकारिक समाचार संस्था केसीएनएले भनेको छ, उत्तर कोरियामा रहने मलेसियन नागरिकलाई अस्थायी रूपमा देश छाड्न प्रतिबन्ध लगाइएको छ। उत्तरले मलेसियामा भएका आफ्ना नागरिकको सुरक्षाको उचित प्रबन्ध नभएसम्म आदेश जारी रहने भनेको छ। उत्तर कोरिया र मलेसियाको राम्रो सम्बन्ध भए पनि नामलाई मलेसियन एयरपोर्टमा हत्या गरिएसँगै यी दुई बीचको सम्बन्ध तनावपूर्ण बनिरहेको छ। भिजन साता समाचारमा अब गैर आवासीय नेपाली समाचार। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै यस वर्षको नारी दिवसको सन्देश बी बोल्ड फर चेन्ज अनुसार आफूलाई सिप र शिक्षाले अझ निखार्दै आत्मनिर्भर बन्न सबैमा प्रेरणा मिलोस् भन्नुभएको छ। अध्यक्ष घलेले उन्नत भविष्य, शिक्षा र रोजगारीको सिलसिलामा उच्च सम्मान व्यक्त गर्दै संसारभर छरिएर रहेका तथा नेपालमै रहेर घर परिवार, देश र समुदायमा योगदान पुर्याउँदै आउनुभएका सम्पूर्ण महिलाहरूप्रति पनि सम्मान व्यक्त गर्नुभएको छ।
अन्तर्राष्ट्रिय महिला दिवसकै अवसरमा गैर आवासीय नेपाली संघ महिला फोरम र नवजीवन अस्पतालको संयुक्त पहलमा सुदूरपश्चिम जिल्लाको डोटीको दुई गाविस दौड र तौलेनीमा महिलाको आम खाँच्ने समस्याको निशुल्क स्वास्थ्य शिविर र स्वास्थ्य सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। यही मार्च 8मा दौड र 6मा तौलेनीमा सञ्चालन गरिएका दुवै कार्यक्रममा महिला फोरमका संयोजक सपिला राजभण्डारी र महिला उपसंयोजक रजनी प्रधानले महिला फोरमका गतिविधिबारे पनि जानकारी गराउनु भएको थियो। शिविरमा नवजीवन अस्पतालका स्त्री रोग विशेषज्ञ डाक्टर जयराम केसीको नेतृत्वमा 6 जना स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको थियो। उक्त टोलीले स्वास्थ्य परीक्षणका साथै पाठेघर समस्याका बारेमा परामर्श सेवा प्रदान गरेको थियो। शिविरमा दौड गाविसका 100 र तौलेनी गाविसका 200 जना महिलाहरूको सहभागिता रहेको थियो। परीक्षण गर्न आएका प्रायजसो महिलाहरूमा चाहिने भन्दा कम तौल भएको र हाडजोडी दुख्ने समस्याबाट पीडित रहेको पाइएको थियो। त्यस क्रममा उनीहरूलाई चाहिने आवश्यक औषधिहरू निशुल्क रूपमा वितरण गरिएको थियो। भिजन साता समाचारमा अब खेल समाचार। सन् 2019 को विश्वकपको छनौट चरणमा पुग्नका लागि विश्व क्रिकेट लिग डिभिजनको शीर्ष चारमा रहनै पर्ने दबावका बीच नेपाल र केन्या शनिबार र सोमबार काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भिड्दैछन्। यो प्रतियोगिता दुवै खेलमा विजय हासिल पार्ने टोलीको अघिल्लो चरणमा पुग्ने सम्भावना बलियो रहन्छ, किनभने च्याम्पियनसिपका शीर्ष चार टोलीले मात्रै अर्को वर्ष विश्वकप छनौटमा प्रतिस्पर्धा गर्न पाउनेछन्। नेपाल र केन्याको प्रतिस्पर्धा पनि यही शीर्ष चारमा रहन केन्द्रित छ। अहिलेको स्थितिमा केन्या पाँचौं र नेपाल छैटौं स्थानमा छ। नेपालले दुवै खेल जिते केन्यालाई पछाडि पार्दै पाँचौं स्थानमा पुग्नेछ। नेपालसँग 10 अङ्क हुनेछ। केन्यापछि नेपालले हङकङमा गएर खेल्ने कार्यक्रम छ। अन्तिम खेल नेपालले युएईसँग तटस्थ भूमिमा खेल्नेछ। 5 पटक एक दिवसीय विश्वकपमा प्रतिस्पर्धा गरिसकेको केन्याले 50 ओभरमा नेपालसँग भएका दुवै खेल जितेको छ भने 2020मा नेपालले केन्यामाथि विजय पाएको छ। अब जाउँ फुटबलतर्फ। फुटबलमा च्याम्पियन्स लिगको सन्दर्भ। युरोपियन च्याम्पियन्स लिगको अन्तिम 16को लागि 4 टिमको छिनोफानो भएको छ। 4 टोलीमा Real Madrid, Barcelona, Bayern Munich र बोरुसिया डर्टमन्ड रहेका छन्। लिग अन्तर्गत दोस्रो लेगको खेलमा स्पेनिस क्लब रियल म्याड्रिडले नेपोलीलाई 3-1 पराजित गरेको छ। रियल म्याड्रिड पहिलो लेगमा पनि नेपोलीलाई 3-1 हराएको थियो र समग्रमा 6-2 को जित दर्ता गराउँदै क्वार्टर फाइनलमा पुगेको हो। त्यस्तै अर्को खेलमा अन्तिम 16को दोस्रो लेगमा म्युनिखसँग 5-1 को हार बेहोरेसँगै आर्सनल समग्रमा 10-2 पराजित हुँदै प्रतियोगिता बाहिरियो। बायर्नको घरेलु मैदानमा भएको पहिलो लेगमा 5-1 नै पराजित भएको आर्सनलले घरेलु मैदानमा भएको दोस्रो लेगमा पनि 5-1 पराजित भएसँगै समग्रमा 10-2 को हार बेहोर्यो। त्यसैगरी अर्को खेलमा दोस्रो लेगमा उत्कृष्ट पुनरागमन गरेपछि बार्सिलोना च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ। पहिलो लेगमा 4-0 पछि परेपछि दबावमा परेको बार्साले दोस्रो लेगमा 6 गोल गरेपछि समग्रमा 6-5 को अग्रतासहित अन्तिम आठमा पुगेको हो। त्यस्तै बोरुसिया डर्टमन्डले बेन्फिकालाई समग्रमा 4-1 हराउँदै क्वार्टर फाइनलमा प्रवेश गर्यो र 4 टोलीको छिनोफानो लाग्यो। भिजन साता समाचारमा पुनः विश्राम।
Vision
हस्त, यो साताको भिजन साता समाचार अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचार शीर्षकहरू। मार्चको अन्त्यबाट प्रधानमन्त्री आबे युरोप भ्रमणमा जाने, अनधिकृत रूपमा लज सञ्चालन गर्नेमाथि कडाई। ओलम्पिक र प्यारा ओलम्पिकबाट 32 खर्ब एन नाफा हुने, मन्त्रीमण्डल बन्यो 45 सदस्यीय, कमल थापा उप प्रधानमन्त्री। सप्तरी घटनाले निम्त्यायो आन्दोलन, कञ्चनपुरमा भारतीय प्रहरीको गोलीबाट एक नेपालीको मृत्यु। विवाह गर्न नपाएको झोकमा सामूहिक आत्महत्या, नेपालमा 13 खर्ब 52 अर्ब रुपियाँको लगानी प्रतिबद्धता। जापानी नोट छाप्न नेपालको रोक, श्रीलङ्कन नागरिकको हत्या आरोपमा 3 नेपाली अस्ट्रेलियामा पक्राउ। ट्रम्पद्वारा नयाँ आदेशमा हस्ताक्षर, 5 राज्यद्वारा मुद्दा दायर। र निर्णायक खेलमा केन्यासँग शनिबार र सोमबार नेपाल भिड्दै।
Weekly News sponsor by World on Demand. विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
हवस् त, प्रमुख समाचार शीर्षकसँगै यो साताको भिजन साता समाचार अहिलेलाई यही सकिन्छ। साताभरिका रोचक, घोचक र मनोरञ्जक समाचारहरू लिएर अर्को साता पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म यादव देवकोटा, क्यामेरामा ध्रुव जोशी, सम्पादन पुष्प राई सँगै सहयोगी अर्जुन बराललाई बिदा दिनुहोस्। यहाँहरूको साता शुभ रहोस्। नमस्कार।